नमस्कार सबैलाई। र विशेष म हाम्रो पार्टी महकुमा समितिको अर्गनाइजिङ सेक्रेटरी र आज मिडिया मार्फत, सोसियल मिडिया मार्फत जनता समक्ष, पहाडवासी समक्ष केही सन्देशहरू, तथ्यको कुराहरू लिएर आएको छौँ। र विशेष कुरा के हो भने 210औं भानु जयन्ती 13/7/2024 को दिन होइन, जुन जीटीएद्वारा मनाइएको थियो, त्यसमा अनित थापा दाजु जो जीटीए को कार्यपाल हुनुहुन्छ, उहाँले एउटा घोषणा गर्नुभएको थियो। र त्यो घोषणा के थियो भन्दाखेरि चाहिँ जीएनएलएफ का अध्यक्ष, दार्जिलिङ गोर्खा हिल काउन्सिलका पूर्व प्रशासक स्वर्गीय सुवास घिसिङ साहेबको स्मृति स्वरूप प्रत्येक वर्ष सर्वोच्च नागरिक सम्मान गर्ने कुरा उहाँले भन्नुभएको थियो। एकदमै राम्रो कुरा हो। नेताको सोच बाँच्नुपर्छ, नेताको अस्तित्व बाँच्नुपर्छ भन्ने सोच एकदमै राम्रो हो है। उहाँ मात्र होइन, अन्य नेतृत्वहरूको पनि यो प्रकारको सम्मान गर्नु एकदमै जरुरी छ र यो कुरा एकदमै सराहनीय पनि छ र हामी यो कुरालाई अप्रिसिएट गर्छौँ जीटीएलाई। तर सुवास घिसिङ साहेबको जुन स्मृति स्वरूप सर्वोच्च सम्मान दिने कुरा उहाँले गर्नुभयो, एकदमै राम्रो कुरा। तर सुवास घिसिङ साहेबको नेतृत्वमा भएको 86 को जनआन्दोलन, भीषण आन्दोलन, जुन आन्दोलनले सरकार डराएको थियो, बङ्गाल कामेको थियो, दिल्ली कामेको थियो र 1200 भन्दा अधिक शहीदहरू भएका थिए, रगत बगेको थियो, शहीदले आफ्नो बलिदान दिएको थियो, कसैको सिन्दुर पुछेको थियो, कसै टुरा भएको थियो, कसै आमाले छोरा फर्किन्छ भन्दा भन्दै साँगा रुङ्दा रुङ्दै मर्नु परेको थियो। तर आज ती 1200 शहीदको रगतले बनिएको दार्जिलिङ मोडको TTS, tourist transit and facilities भन्ने भवन आज अनित थापा दाजुले बिक्री गर्दैछ। यो कहाँको न्याय हो सुवास घिसिङ साहेबलाई? उहाँको नेतृत्वमा भएको जनआन्दोलनको 1200 शहीदले बनेको आज पिन्टल भिलेज आज हाम्रो हातमा छैन, आज जीटीए को पक्षमा छैन। दार्जिलिङ मोडको भवन बिक्री गरिरहेको छ। यो कुन न्याय हो? यो कुन न्याय हो? कुन सम्मान दिनु चाहेको हो स्वर्गीय सुवास घिसिङ साहेबलाई? अनित दाजुले यो कुराको पनि खुलासा गर्नुपर्छ। त्यो पिन्टल भिलेज अनि दार्जिलिङ मोडको जुन टिटिएफ जुन भवन छ, त्यो एउटा हाम्रो किल्ला हो। त्यो भवन एउटा हाम्रो किपट हो, त्यो हाम्रो गढ हो। सुवास घिसिङ साहेबले के कस्तो प्रकारले त्यसलाई जोगाएर राख्नु भएको थियो, तर आज अनित दाजुले त्यो बिक्री गर्ने काम गरेको छ। कुन सम्मान दिनु चाहेको हो 1200 शहीदलाई, 1200 को रगतलाई? यस्तै प्रकारले आज हेर्नुहोस्, कलकत्ताको जुन गोर्खा भवन छ, त्यहाँको दुईटा सुइट अनि चारटा रुम आज तपाईँको विधाननगर कमिसनरले लगेको छ। आज यो कुराहरू छ, जुन कुरा आज जुन गोर्खाको निम्ति सुवास घिसिङ साहेबले यहाँको जनताको निम्ति, यहाँको गरिबको निम्ति, यहाँको एउटा शहीदको परिवारको निम्ति बनाइदिएको त्यो ठाउँहरू बिक्री गर्दैछ। कुन सम्मान दिन चाहेको दाजु तपाईँले? होइन। त्यस्तै प्रकारले सन्दकपुरको र यो सिङ्गेलाला रेन्जको सन्दकपुरको ट्रेक हाउसलाई हेर्नुहोस्, आज 9वटा कोठा बिक्री गरिरहेको छ, जुन सुवास घिसिङ साहेबले त्यसलाई जोगाएर राखेको थियो, त्यो कुरा पनि आज बिक्री भइरहेको छ। आज पैसामा लम्पसार परेर बेचिरहेको छ। कुन सम्मान दिनु चाहनु भएको तपाईँले सुवास घिसिङ साहेबलाई? हामी चाहन्छौँ, हाम्रो पार्टीको पक्षबाट चाहन्छौँ, दार्जिलिङ मोडको त्यो भवन चाहिँ दाजु बिक्री गर्नु होइन, बिक्री गर्नु होइन, तर कुनै शहीदको नाममा त्यो भवनलाई राख्नुपर्ने थियो, त्यो भवनलाई एउटा रेस्ट हाउस बनाउनु पर्ने थियो, जो पहाडको गरिब कमान बस्तीको मजदुर गरिबहरू सिलगढीमा दुःख कष्टमा आज बिरामीहरू लगेर जान्छ, त्यो ठाउँमा बस्नु पाउने थियो, पाउनु पर्थ्यो दाजु। हामी भन्छौँ त्यो जग्गालाई शहीदको नाममा एउटा रेस्ट हाउस बनाउनु पर्ने थियो, तर तपाईँले त 1200 शहीदलाई पैसामा बेच्नु भएको छ। कुन सम्मान दिन चाहेको तपाईँले सुवास घिसिङ साहेबलाई? आज हेर्नुहोस्, तपाईँले पहाडमा सुवास घिसिङ साहेबलाई सम्मानको कुरा गर्नुहुँदैछ। सुवास घिसिङ साहेबले बनाएको धरोहरहरू, आज सुवास घिसिङ साहेबले बनाएको टुरिस्ट पोइन्टहरू आज लतालिङ्गै अवस्थामा छ। कुन अवस्थामा छ? अस्ति मात्रै हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सले गङ्गा माया पार्क भिजिट गर्नुभयो, त्यहाँको अवस्था आज सारा पहाडले देखिरहेको छ। त्यो पोइन्टहरू, त्यो ठाउँहरू जति पनि आज टुरिस्ट सेन्टरहरू छ, ती सबै सबै हरेक त्यो जग्गामा शहीदको रगतले बनिएको ठाउँहरू हो। आज तपाईँले त्यो ठाउँहरूलाई हेलचेक्राइ गरेर राख्नु भएको छ। यदि डिटिए को टुरिज्म डिपार्टमेन्टले, कुरा राम्रो सुन्नुहोस् दाजु, यदि जिटिए को टुरिज्म डिपार्टमेन्टले, जिटिए सभासद नोर्देन दाजुले पनि यो कुरालाई सुन्नुहोस्, यदि टुरिज्म डिपार्टमेन्ट जिटिएले यी ठाउँहरूको, यी टुरिस्ट पोइन्टहरूको शहीदको रगतले पोतिएर बनिएका यी ठाउँहरूको संरक्षण गर्नु सक्दैन भने हाम्रो पार्टीलाई दियोस्, हाम्रो पार्टीलाई ह्यान्डओभर गरोस्, हामी गरेर देखाएको हुन्छौँ, हामी गरेर देखाएको हुन्छौँ। अनि यहाँ म यो एउटा अचम्मैको कुरा यहाँ भन्न चाहन्छु। कुरा के हो भने विगत दिन एउटा यहाँ भाइरल गीत भएको थियो, भैया भैया भन्ने गीत यहाँ एकदमै भाइरल भएको थियो। त्यसमा हामीले हेऱ्यौँ अनित दाजु जिटिए को चिफ एक्जिक्युटिभको स्टेटमेन्ट पनि हेऱ्यौँ। उहाँले भन्नु हुँदै थियो, त्यो स्टेटमेन्टमा उहाँले भन्नु हुँदै थियो हाम्रो नानीहरूले पनि एकदमै सिक्नुपर्छ, स्वरोजगार हुनुपर्छ, सेल्फ एउटा जब क्रिएट गर्नु सक्नुपर्छ, हाम्रो नानीहरूले माछा बेच्नुपर्छ, होइन, अलकत्राको कामहरू गर्नु पनि हाम्रोले सक्ने रहेछ। यहाँ नाना प्रकारको कुरा उत्पट्याङ उत्पट्याङ कुराहरू गर्नु हुँदै थियो। म तपाईँलाई प्रश्न गर्न चाहन्छु दाजु, हाम्रो पार्टीको पक्षबाट म तपाईँलाई प्रश्न गर्न चाहन्छु दाजु, तपाईँले जति पनि तपाईँको भान्जीहरूलाई नि अवैध शिक्षक नियुक्तिमा हाल्नु भएको छ, अपोइन्टमेन्ट दिलाउनु भएको छ, नियुक्ति गर्नु भएको छ पोलिटिकल लिभरेजमा, होइन, त्यस्तै प्रकारले आफ्नो शाखा सन्तान भाइ भतिजा जति चेप्नु भएको छ नि दाजु, तिनीहरूलाई पहिला स्कुलबाट निकाल्नुहोस्। अवैध तरिकाले हाल्नु भएको छ नि, इलिगल तरिकाले, तिनीहरूलाई पहिला स्कुलबाट निकाल्नुहोस्। त्यो अवैध शिक्षकहरूलाई सबैलाई निकाल्नुहोस् र तिनीहरूलाई पहिला माछा बेच्नु लाउनुहोस्, अलकत्र पेल्नु लाउनुहोस्। त्यहाँबाट अन्यहरूले हाम्रो युवा युवती जो एमए, बिए, बीएड, एमएससी गरेर आज सिटी सेन्टर, आज बेङ्गलोर, आज दिल्ली, मुम्बई, दुबई, होइन, ओमनदेखि लिएर आज साउदीतिर बिचराहरू कामको एउटा जबको तलासमा, जबको खाँचोमा आज तिनीहरू बाहिरिनु परेको छ नि, त्यहाँबाट तिनीहरूले आएर गर्छ, त्यहाँबाट हाम्रा शिक्षित जमातले गर्छ, जो भिक्टिम भएको छ, जो पढेर पनि ती गरिब आमा बाबुको, जो कमाने गरिब आमा बाबुको, बस्तीका गरिब आमा बाबुको छोराछोरीहरू जो आज बाहिरिनु परेको छ, हरेक इन्टरभ्यू बस्दा बस्दै पनि यहाँ आज भाइ भतिजा नेपोटिजम हुँदाखेरि तिनीहरू आज बाहिर काम गर्न लाग्नु परेको छ, आफ्नो ठाउँ, आफ्नो थलो, आफ्नो आमा बाउलाई छोडेर। त्यहाँबाट तिनीहरूले यो काम गर्छ। पहिला त्यो अवैध शिक्षकमा तपाईँले जसरी तपाईँको भान्जीहरूलाई, जसरी तपाईँको पोलिटिकल लिभरेजमा शाखा सन्तान इष्ट मित्र छ छिमेकी क्याडरलाई हाल्नु भएको छ नि, पहिला तिनीहरूलाई माछा बेच्नु लाउनुहोस्, पहिला तिनीहरूलाई अलकत्र बेच्नु लाउनुहोस्, सब्जी बेच्नु लाउनुहोस्, त्यहाँबाट अरूले गर्छ दाजु। जताभावी त्यतै बोलेर हुँदैन, बुझ्नुभयो? जताभावी त्यतै बोलेर हुँदैन। जताभावी लथालिङ्गै पार्नु भएको छ पहाड, पैसाको अगाडि लम्पसार पारेर पहाडको लथालिङ्गै अवस्था छ। शिक्षा डामाडोल, शिक्षाको अवस्था डामाडोल अवस्थामा राख्नु भएको छ। आज मेडिकल डिपार्टमेन्टमा हेर्नुहोस्, कतिजना छ हाम्रो भाइ बहिनीहरू, कतिजना छ हाम्रो स्टाफ्सहरू, कतिजना नर्सिङ ट्रेनिङ गर्दैछ। कहिले यो कुरा गर्नुहुन्छ तपाईँले? आज डिएम अफिसमा हेर्नुहोस्, आज कलेजमा हेर्नुहोस्, आज तपाईँको इम्प्लोइमेन्ट एक्सचेन्जमा हेर्नुहोस्, खै हाम्रो मान्छेहरू, खै हाम्रो शिक्षित जमातहरू? कि हाम्रो मान्छेले पढेको छैन कि यो त्यसै बित्थामा यहाँ कलेज स्कुलहरू यहाँ बनिएको हो? राम्रो राम्रो स्कुलहरू यहाँ कलेजहरू ठुल्ठुलो बनिएको छ। भाँडाकुटी खेल्नु यहाँ सजाउनुको लागि बनाएको कि हाम्रोले शिक्षा लिएको छैन भन्नुहुन्छ तपाईँले? जुन गीतहरू भाइरल भएको छ त्यसलाई नेगेटिभ प्रकारले तपाईँले प्रस्तुत गरेर आज हाम्रो नानीहरूले सब्जी बेच्नुपर्छ, माछा बेच्नुपर्छ, आज नानीहरूले अलकत्र पेल्नुपर्छ भन्ने कुराहरू बडो दुःख लाग्दो, बडो दुःख लाग्दो कुरा। आज जनताले तपाईँलाई जुन ठाउँमा राखेको छ नि, जुन प्रकारले स्टेटमेन्ट दिनुहुन्छ नि, बडो बडो दुःख लाग्दो कुरा हो यो। पहाडको जनताको लागि चाहिँ बडो दुःख लाग्दो कुरा हो। अनि यहाँ एउटा बाहिरबाट एउटा धेरै र्युमरहरू फैलिन्छ, हामी सुन्छौँ होइन, हामी धेरै कुराहरू सुन्छौँ। कुरा के हो भने हाम्रो पार्टीको मुद्दै छैन भन्छ र विरोध मात्रै गर्यो भन्छ, खालि विरोध, खालि विरोध। हेर्नुहोस्, हाम्रो पार्टीले पर्सनल व्यक्तिले विरोध गर्दैन, हाम्रो पार्टीले कुनै पार्टीलाई विरोध गर्दैन, तर पार्टी चलाउने नेतृत्वहरूको सिद्धान्त र उहाँहरूको नियतलाई विरोध गर्छ। पार्टी चलाउने उहाँहरूको सिद्धान्त, उहाँको नियतलाई विरोध गरेको हो। गल्तीलाई गल्ती भन्नु चाहिँ सक्नुपर्छ, बुझ्नु भएन? गल्तीलाई गल्ती भन्नु चाहिँ सक्नुपर्छ र हामीले गल्ती देखाइदिएको हो, हामीले विरोध गरेको होइन। तपाईँको सोच, तपाईँको नियत र तपाईँको सिद्धान्त जुन पहाडलाई मास्ने छ नि, जुन पहाडलाई डमाडोल बनाउने अवस्थामा छ नि, जुन पहाडलाई यहाँबाट, यहाँका पहाडवासीलाई यहाँबाट खेद्ने जुन सोच छ नि, त्यसको विरोध मात्रै गरेको हामीले। आज हेर्नुहोस्, विकास भन्ने नाममा के छ विकास? कहाँ छ विकास? कस्तो विकास? ब्रिटिसर्सले गरेको विकास, त्यहाँदेखि अरू ठुलो विकास के भएको छ पहाडमा? के पनि देख्दैनौँ हामी त। विकास छ नि दाजु, झोडा र नाला बनाउँदा चाहिँ विकास हुँदैन। विकास चाहिँ एउटा गरिब आमाले प्राइमेरी स्कुलदेखि हायर सेकेन्डरी स्कुल र गभर्मेन्ट पढाएको नानीले आफ्नै ठाउँमा गभर्मेन्ट जब पाउँछ नि, त्यो चाहिँ विकास हो। शिक्षाको मूल्याङ्कन, गरिब आमा बाबुको पसिनाको मूल्याङ्कन, बाढीमा ढेला फुटाउने त्यो ठेला उठेको हातको मूल्याङ्कन जब आफ्नो छोराछोरीले एउटा राम्रो काम पाएर आफ्नो भूमिमा गर्छ नि, त्यो चाहिँ हो विकास दाजु। झोडा नाला विकास होइन। र यहाँ भन्छ, धेरै कुरा हामी सुन्छौँ, हाम्रो पार्टीको मुद्दा छैन, हाम्रो पार्टीको मुद्दा छैन, विरोधै मात्रै गर्छ। हेर्नुहोस्, हाम्रो पार्टीले स्पष्ट, पार्टी अध्यक्ष अजय एडवर्ड्सले स्पष्ट भनिरहेको छ, हाम्रो पार्टीको मुद्दा के हो भन्ने कुरा। उहाँले अस्ति इलेक्सनमा पनि यो कुरा खुलासा गर्नुभयो। हाम्रो पार्टीको मुद्दा हो under Sixth Schedule, highest form of autonomy 244A, under Sixth Schedule, highest form of autonomy 244A, Council of Minister डाडु पनि हातमा, ल एन्ड कानुन, ल एन्ड अर्डर आफ्नो हातमा, सबै कुरो स्टेट विदिन स्टेट भनिरहेको छौँ त, काम भइरहेको छ, यो विषयमा काम चलिरहेको छ होइन? अनि उहाँ हाम्रो अध्यक्ष अजय एडवर्ड्स उहाँ चाँडै दिल्ली पनि प्रस्थान हुनुहुँदैछ, यही इस्युजहरूलाई लिएर चाँडै दिल्ली पनि उहाँ जानुहुँदैछ। अनि हाम्रो हो, हामीलाई थाहा छ, हाम्रो सबै गोर्खाको मनभित्रको एउटा ढुकढुकी हो गोर्खाल्यान्ड, छुट्टै राज्य। त्यो हाम्रो आत्मासँग जोडेको छ, त्यो मुद्दा हाम्रो मनसँग जोडेको छ, त्यो मुद्दा हाम्रो हृदयसँग जोडेको छ, यहाँको गोर्खाको हरेक सपनासँग र शहीदसँग जोडेको छ। त्यसलाई हामी कहिले पनि भुल्दैनौँ। तर सँगसँगै हामीले काम गरिरहेको इस्युजहरू चाहिँ हामीले भने हाम्रो पार्टीको इस्युज हो 244A, Minister of Council of Minister होइन। अनि यहाँ अस्ति हामी हेरिरहेको थियौँ, यहाँ अस्ति मिडियामा, यहाँ प्रेसमा एकजना जिटिएको प्यारो दाजु एसपी शर्मा दाजु, अब नाम भन्नु पनि अप्ठ्यारो लाग्छ। अब पहिल्यै उहाँको त अब एकदमै जय जयकार गरेको दाजुहरूले, उहाँको पहिलाको टिमले होइन, तर पनि अब भन्नै पर्छ। जुन प्रकारले दाजुले यहाँ एउटा लेटर हेडलाई लिएर स्टेटमेन्ट दिनुभयो, म जिटिएको प्यारो दाजुलाई भन्न चाहन्छु, के भन्न चाहन्छु भने, दाजु, तपाईँ जसरी बोल्नुहुन्छ नि, तपाईँको त स्ट्याटस मिलेन, स्ट्याटस मिल्दैन दाजु। तपाईँले सयपत्रीलाई साटेर, स्यालेरीमा साटेर आज जिटिएको कर्मचारी हुनुभएको छ नि दाजु। तपाईँले जति स्यालेरी खान्छ नि, त्यो त अजय एडवर्ड सरको स्टाफले खान्छ। मिल्दैन तपाईँको स्ट्याटस उसँग, उसको स्टाफले त्यति स्यालेरी खान्छ र अजय एडवर्ड सरको दाँजो गर्नु मिल्दैन। आफ्नो साथीभाइ पनि लथालिङ्गै बनाउनु भयो, अब प्रजातान्त्रिक पनि लथालिङ्गै बनाउनु हुँदैछ, होइन? र आफ्नो स्टेटसमा अलिकति आफूले एकपल्ट राम्रो ऐनामा हेर्नुहोस् अनुहार, अनि एकपल्ट आफ्नो स्टेटस के हो त्यो बुझ्नुहोस्। अजय एडवर्ड्सको चाहिँ स्टाफले तपाईँको जति नै त्योभन्दा ज्यादा स्यालेरी खान्छ, तपाईँको मिल्दैन, तपाईँको मिल्दैन। अनि म लास्टमा यो कुरा भन्न चाहन्छु, सुभाष घिसिङ साहेबको एउटा राम्रो, उहाँको मलाई मन परेको, एकदमै मेरो हृदयलाई छुएको कुरा म यहाँ गर्न चाहन्छु। के भने चाहिँ सुभाष घिसिङ साहेब चाहिँ यस्तो नेतृत्व हो, उहाँले नाम र पैसाको लागि चाहिँ कहिले पनि राजनीति गर्नु भएन। नाम र पैसाको लागि चाहिँ पटक्कै राजनीति गर्नु भएन, यो कुरा याद गर्नुपर्छ। आज सुभाष घिसिङ साहेबले नामको लागि राजनीति भएको भए नि सारा पहाड सुभाष घिसिङै सुभाष घिसिङ हुन्थ्यो। रोड सुभाष घिसिङ, स्कुल सुभाष घिसिङ, कलेज सुभाष घिसिङ, होइन, टुरिस्ट स्पोट सुभाष घिसिङ, सबै सुभाष घिसिङ हुन्थ्यो नि। तर हेर्नुहोस् त, पाउनु हुँदैन, पाउनु हुँदैन। उहाँ चाहिँ त्यस्तो नेतृत्व, कहिले पैसाको लागि, कहिले कहिले उहाँले पैसाको लागि आफ्नो शिर झुकाउनु भएन। यहाँ यो सुभाष घिसिङको नेतृत्व। तर सुभाष घिसिङलाई बङ्गालबाट जब गभर्नर आउँथ्यो नि, सुभाष घिसिङलाई एउटा पर्मिसन माग्नु पर्थ्यो। यहाँ पहाडमा आउनुको लागि पनि पर्मिसन लिएर आउनु पर्थ्यो गभर्नरले धरी। तर अब आज अचम्मै कुरा के छ भने, दिल्लीमा टिकट पाउँदा दार्जिलिङमा नाच्छ, जबकि सुभाष घिसिङ साहेबलाई भेट्नुको लागि चाहिँ गभर्नर आउँदा चाहिँ पर्मिसन लिनु पर्थ्यो, तर आज चाहिँ फेरि टिकट पाउँदा चाहिँ दार्जिलिङमा नाच्ने नेताहरू पनि छ। अब अचम्मै यस्तो सिद्धान्तवाद भएको सुभाष घिसिङको पार्टीभित्र आज सबैले देखिराख्नु भएको छ है। र हामी यही भन्न चाहन्छौँ, सुभाष घिसिङको छविलाई बचाउनुपर्छ, सुभाष घिसिङको नामलाई बचाउनुपर्छ, किनकि उहाँले जुन यो जाति र यो माटोप्रति गरेको छ, त्यो स्मरणीय छ, त्यो शब्दले, यो मुखले बयान गर्न सकिँदैन। Thank you.
यो हो एसजी न्युज।